स्कलरसिप र पेइङ पढ्नलाई हामीलाई कति मार्क्स चाहिन्छ त पारामेडिकल इक्जाममा, भ्याली बाहिर अथवा भ्यालीभित्र पढ्नलाई कति मार्क्सले डिसाइड गर्छ त, यी कुराहरू चाहिँ एकदमै धेरै आइरहेको हुन्छन् है। र यी कुरालाई चाहिँ हामीले आज डिल गर्नलाई हामीले छोटो डाटा एनालाइसिस गरेका छौँ है। त्यसमा चाहिँ स्कलरसिपको, पेइङको र फर्स्ट म्याचिङ, सेकेन्ड म्याचिङ है, आधार इन्स्टिट्युटबाट हामीले सोर्स लगेर हामीले एनालाइसिस गरेका छौँ। त्यो आधारमा मैले टेलिग्राममा राखिदिन्छु यो है, हजुरहरूले एनालाइज के कस्तो छ त है, मोटामोटी हजुरहरूले एनालाइज गरेर बुझ्न सक्नुहुन्छ कति मार्क्सले तलमाथि फ्लक्चुएट हुँदो रहेछ भन्ने कुराहरू एनालाइज गर्न सकिन्छ है। अब यसमा चाहिँ है स्कलरसिप क्याटेगोरीमा हजुरहरूले नर्मल्ली है ओभरअल कुरा मैले गर्छु है, ओभरअल है, ओभरअल पारामेडिकलको छ है, ओभरअल पारामेडिकलमा है 140 to 150 is the safest side है। यति हजुरको ऱ्याङ्क अरे मार्क्स है यति छ भने हजुरहरूले स्कलरसिप पाउने चान्स एकदम प्रोभाबल 90% स्योर हुनुहोस्। किन भन्दाखेरि तर यो कुरा चाहिँ सिट्स लाइक बी पर्फ्युजनमा 5वटा सिट्स त्यसमा तलमाथि डिसाइडिङ फ्याक्टर हुनसक्छ, किनकि त्यसमा एउटा जेनरल सिट एउटा रिजर्भ सिट, त्यो बाहेकको यदि एडिक्वेट मात्रामा सिट्सहरू छन् र पारामेडिकलको इक्जाम हो भने है मोर ओभर एराउन्ड 130बाटै भनौँ 130 to 150 is the safest side है। र यो डिपेन्ड अपन केमा त है, यो डिपेन्ड गर्छ केमा डिपेन्ड गर्छ त है, डिपेन्ड केमा त भन्दाखेरि कटअफ है, कटअफमा डिपेन्ड गर्छ है, कटअफमा डिपेन्ड गर्छ। कटअफ कतिजनाले अर्को कुरो भनेको छोड्छन्, धेरैजनाले के गर्छन् छोड्छन् है, धेरैजनाले के गर्छन् छोड्नुहुन्छ इक्जामहरू, लाइक एमबिबिएस हुन्छ उहाँहरूको होइन, बिडिएस हुन्छ है। लाइक यही अनुसारले गर्दाखेरि म पेइङमा पढ्छु, म एमबिबिएस बिडिएस पेइङमा पढ्छु है। यसले चाहिँ केमा इफेक्ट गर्छ भन्दाखेरि यसले चाहिँ पारामेडिकलको स्कलरसिप सिट जुन छ त्यसमा इफेक्ट गर्छ है। हो यसरी चाहिँ है, यसरी चाहिँ तलमाथि फ्लक्चुएट हुँदै जान्छ। सो मोर ओभर है यसरी चाहिँ फ्लक्चुएट हुन जान्छ है। र मैले अझै क्लियर गर्नलाई तल मैले सबै सिलेबस है सबै को एनालाइसिस राखिदिएको छु है, यो मजाले गो थ्रु गर्न सक्नुहुन्छ, टेलिग्राम लिङ्क त्यही डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। लाइक अब हामीले जाँदाखेरि ल हाम्रो बी फार्मेसीको छ, बिपिएचको छ है, यसै गरी हामीले ल अब नर्मल्ली है अब हामी यसमा बिएमएस कट अफ ऱ्याङ्क हेरौँ है। बिएमएसको कट अफ ऱ्याङ्क हेर्दाखेरि मैले 112 छ है, मधेसी 112 ऱ्याङ्कले पाउँछ त, 112 ऱ्याङ्कले पाउँछ भनेको छ, तर के भइदिन सक्छ यो ऱ्याङ्क होइन फ्लक्चुएट भएर 200सम्म पुग्दिन सक्छ। किन त भन्दाखेरि अगाडिको स्टुडेन्टहरूले छोडिदिन सक्छन्, उहाँहरूको एमबिबिएस बिडिएस फार्मेसी पढ्छु भन्न हुनसक्छ। सो है प्लस माइनस 60 है, प्लस माइनस प्लस 60 भनौँ न है, प्लस 60 ऱ्याङ्कसम्म चाहिँ अपग्रेड हुन जान्छ कि। सो होइन इक्जाम हजुरको नाम आएको छ भने होइन moreover you are likely to get scholarship also है। त प्लस माइनस 60को 50को ऱ्याङ्क तलमाथि छ भने फ्लक्चुएट हुन जान्छ, सिट्सहरू पनि हजुरहरूले अपग्रेड भएर भ्यालीको कलेज पाउन सक्नुहुन्छ, भ्याली बाहिर छ भने हो, यसरी चाहिँ तलमाथि हुन जान्छ है। सो यसरी चाहिँ बुझ्नु होला है। यही अनुसारले छ, मैले सबैको राखिदिएको छु है, म गोथ्रो गइनँ सबैमा, ओभरअल मैले भनिहालेँ है, यसै 140 150सम्मको ऱ्याङ्कले पाउन सक्छ है। अब रिजर्भ सिट छ भने त्यही अनुसारले है प्लस माइनस 20 गर्नु होला है, माइनस 20 गर्नुहोस् है, रिजर्भ कोटाले त्यो 20 अब 90देखि 120 है, त्यो डिपेन्ड अपन सिट्सहरूमा डिपेन्ड हुन्छ। र पेइङमा पढ्छु भन्नुहुन्छ भने है डिपेन्ड अपन पर्सेन्टाइल है, पर्सेन्टाइल लाइक 49 हुन्छ कहिले 50 हुन्छ होइन, एराउन्ड अब है हजुरको 60 is the safest side भन्छु म, 60भन्दा माथि अहिले छ हजुरको भनेपछि पारामेडिकलमा पेइङको सिट्स पाउन it's not a big deal है, मजाले पाउन सकिन्छ है। किनकि भन्दाखेरि फार्मेसीमा त्यही अनुसारको सिट्सहरू छ, मैले माथि अर्को भिडियोमा मैले डिस्कस गरिसकेको छु कतिवटा सिट्स छ के छ है, त्यसलाई ख्याल गरेर हजुरले डिटर्माइन गर्न सक्नुहुन्छ है। अब पेइङ क्याटेगोरी है, पेइङ क्याटेगोरीको मैले भनिसकेँ है, मैले भने जस्तै है पर्सेन्टाइलमा डिपेन्ड हुने भयो, सेफेस्ट ऱ्याङ्कमा डिपेन्ड गर्नु पऱ्यो है। मैले यसको पनि कट अफ ऱ्याङ्क है, कट अफ ऱ्याङ्क त हामीले बिर्सिनै भएन, कट अफ ऱ्याङ्कमा त एकदमै डिटर्माइन गर्छ है। यी सबै कुराहरू छन्, मैले यो पेइङको पनि राखेको छु है, पेइङको पनि टक्क टक्क राखिदिएको छु, मजाले गएर एकचोटि हेर्नु होला है, डिस्क्रिप्सनमा छ।